निशुम्भको तपस्या र वरदान। त्यो आख्यान सुनिसके महिषको सोधे ती भूपालले, मेरो तृप्ति भएन यो विषयमा जान्दिन के हेतुले। सुन्छु दिव्य कथा जगत जननीको भन्नुहोस् हे मुनि, मेरो तृप्ति हुनेछ शक्ति महिमा सुन्दा अवश्य पनि। पहिले शुम्भ निशुम्भ दानव दुवै पातालमा बस्दथे। ती योद्धा दुई भाइ राज्य खुसीले पातालकै गर्दथे। आए थे तप गर्न ते पृथ्वीमा निकै भए तत्पर। ब्रह्माको तप गर्दछौ भनी पुगे हो तीर्थ जुन पुष्कर। शिक्षा प्राप्त गरे मुनि च्यवनको रोकेर आफ्नो मन। ब्रह्माको तपमा डटे जब दुवै बाँधेर पद्मासन। गर्दा 12,000 वर्ष तपति कति डगेनन् जब। ब्रह्मा पाल्नुभयो प्रसन्न मनले सामने दुवैका तब। आज्ञा गर्नुभयो प्रसन्न म भए लौ माग दिन्छु वर। लागे ती दुई वीर भन्न खुसीले उनको गरी आदर। मर्छु कि म भनी छ जो हृदयमा जीवादिलाई भय, त्यसको त्रास नहोस् कदापि मनमा हामी डुलाउ निर्भय। आज्ञा भो विधिले दिए वर सबै मागे जति नै तर। इच्छा पूर्ण हुनेछ मान्नु मनमा त्रिबाट मर्ने डर। ब्रह्मा फिर्नुभयो दिएर वर त्यो सन्तोष मान्दै जब। हाम्रो पुग्छ सबै मनोरथ भनी आए दुवै दानव। शुक्राचार्य बने पुरोहित ठुलो राखेर सिंहासन। तिनलाई अभिषेक सादर दिए राजा बने दुर्जन। राजा शुम्भ भए भनी जब सुने कीर्ति प्रतापी तब। आए मिल्न ती चण्डमुण्डसँगमा सेनाली यी दानव। आए त्यो अनि धूम्रलोचन पनि सेनाली यी साथमा। आए दैत्यहरू अरू पनि मिले एक एकै पृथ्वीमा। पाएको वर रक्तबीज बलवान उन्मत्त वर्ता थियो। उस्तै दानव बन्दथे समरमा थोपा चुही रक्तको। आए वीर डटे सबै सलह झैँ पाताल त्यागिकन। ढाके भूमि सबै चतुर्दिक घुमी गर्थे ठुलो गर्जना। धेरै दानव वीर मिल्दछु भनी आए खुसीले जब। योद्धा उत्तम शुम्भले पृथ्वी नै ढाके जिते थियो सब। लिन्छु स्वर्ग पनि जितेर म भनी तत्काल इच्छा गरे। पहुँचे स्वर्गपुरी कठोर स्वरले चिच्याउँदै बेसरी। निस्के देवहरू तुरुन्त करमा शस्त्रास्त्र आफ्ना भेरे। ठुलो युद्ध भयो मरे थरी थरी सेना नराम्रो गरे। निकै रिसाइकन इन्द्र अगाडि आए, ताकेर वज्र शिरमा खलको जमाए। त्यो चोट खप्न नसके घुमे तिन बार, मूर्छित भई ढली गयो उही शुम्भ वीर। उल्टो स्थिति समरको जब देख्न पायो, निस्की स्वयं अनि निशुम्भ अगाडि आयो।
शस्त्रास्त्र वर्षण गर्यो खलले रिसाई, त्यसलाई रोक्न नसके मनमा डराई। भागे सुरेन्द्र यम वायु स्वयं कुबेर, सेनाहरू सब हिँडे मनमा डरेर। जित्ने ती दानवहरू कन कोही भएन, हाहा पर्यो समरमा सुर कोही रहेन। आफै शुम्भ बनेर इन्द्र सहजै बस्तो भयो स्वर्गमा। उसको चाकरीमा बसे खटनमा सेना उही साथमा। त्यो उच्चै श्रव अश्व प्राप्त हुन गो त्यो हात्ती ऐरावत। भोग्यो उत्तम अप्सरा हवि पनि खायो र राम्रोसित। पार्यो उत्तम कामधेनु बसमा त्यो स्वर्गको वैभव। गर्दै अमृत पान उम्लन गयो सेखी बढी दानव। डुल्थ्यो नन्दन बागमा दिन दिनै सानन्द त्यो दुर्जन। पार्यो हात डटे सबै किसिमले त्यो स्वर्गको आसन। खुसी थियो अधिकार अग्नि यमको ते चन्द्र औ सूर्यको। दिक्पालादि कुबेरको वरुणको खोस्यो सबै देवको। देउताको हविभाग यज्ञहरूको खोसेर खायो जब। भागे थिए अनि देवताहरू डरे बाँकी बचेका सब। ठुलो पर्वतका गुफातिर लुके ते कन्दरामा कति। गङ्गाको तटमा कि जङ्गल विषे बस्ते कति हो कति। छाडी वैभव स्वर्गका सुखहरू दिक्पाल औ देवता। लागे घुम्न दुखी बनी पृथ्वीमा बिर्से सबै योग्यता। राजा शुम्भ हुँदा बिते दुःख सहे ती देवताका दिन। मर्ला यो खल के गरी दिन दिनै गर्थे यही चिन्तन। निकै वर्षहरू बिते दुःख सहे ती देवताका जब। सल्लाह सबले गरी गुरु कहाँ सारा पुगेथे तब। होला मङ्गल के गरेर कसरी भन्नुहोस् गुरु लौ अब। हाम्रो स्वर्ग हुनेछ प्राप्त कसरी मर्नन् सबै दानव। पाई योग्य गुरु सुविज्ञ र गुणी हाम्रा हेतु सज्जन। भोग्दैछौँ यसरी अनेक थरीका सङ्कष्ट हामी किन। जान्नुहुन्छ समस्त मन्त्र श्रुतिका या शास्त्रका ती जब। हाम्रो दुःख हुने निवारण सबै कोही यज्ञ गर्नुहोस् अब। देउताको सुनि प्रार्थना गुरुजीले चिन्तन गरे चित्तमा। बोले ती सब कर्मका फलहरू छन् दैवका हातमा। श्रद्धा भक्ति सहित गरिन्छ मखवा जुन देवको पूजन। ती देउता सब छौ उपस्थित यही कुन यज्ञ गर्ने भन। भावी हो बलियो हुने जति कुरा टर्दैन टारे पनि। हुन्नन् केही नहुने कुरा मख गरी पुग्दैन दुखी बने। गर्नै पर्छ तथापि यत्न विधिले यत्नादि छाड्यो भने। पर्छन् व्यर्थ अनेक कष्ट ननिका सन्ताप भोगाउने। एउटा युक्ति बताउँछु सुन छिटै उद्धार हाम्रो हुने। देवीको गर भक्तिले स्तुति उनै छन् कष्ट नासिदिने।
मार्ने माइसलाई घोर रणमा हुन् ज्योति कात्यायनी। पर्दा सङ्कट सम्झनु सुरहरू भन्थिन् खुसीले उनी। त्यही बेला वरदान यो पनि दिइन् उनले भनेको सुन। गर्नेछु अवतार लिकन छिटै सन्तापको मार्जन। सोही कारण शक्तिको स्तुति गरौँ सानन्द आराधना। उनको दर्शन प्राप्त भो यदि भने पुग्ला सबै कामना। बस्छिन् नित्य उनी हिमालगिरीमा भन्ने सुनेको हुँदा। हुन्छन् खुसी उनी पुरस्चरण वा यज्ञादिले सर्वदा। यस्तो अर्ती सुनेर विज्ञ गुरुको आनन्द मान्दै अति। सम्झिँदै मनले हिमालय पुगे गर्दा भए थे स्तुति। पहिले खीरले गरे हवन त्यो एकाक्षरी मन्त्रले। जप्दै मन्त्र नवार्ण पूजन गरे शास्त्रोक्तको रीतिले। जगद्वान्ध्या दुर्गे जय जय भवानी भगवती, तिमी रक्षा गर्ने सुरगण सबैकी शुभगति। स्वयं आई हर्नोस् विपत्ति अब यो घोर जननी, लिई हाम्रो स्वर्गस्थल असुरले दुष्ट दलनी। तिमीलाई जानी सकल सुरकी रक्षिणी भनी, झुकी बिन्ती गर्छौ गर अब दया झट्ट जननी। सुनि हाम्रो बिन्ती प्रकट भई दर्शन दिनुहोस्, सबै देउतालाई निज शरणमा शीघ्र लिनुहोस्। आफ्ना ती भक्त जनमा करुणा जनाई, रक्षार्थ दर्शन दिने करुणा जताई। तिम्रो दुवै चरणमा निहुराई माथ, गर्छौँ प्रणाम जननी सुरभक्ति साथ। पहिले पनि जननीले करुणा जनाई, मारिदियौ महिष दानव दुष्टलाई। उन्मत्त शुम्भ भई भाइ निशुम्भ वीर, भोग्दैछ स्वर्ग सुख आज डटेर हेर। हामीहरू दुःख अनेक थरी खपेर, डुल्छौँ समस्त पृथ्वी भरि छौँ अधीर। विद्या रमा र घृति तुष्टि र पुष्टि कान्ति, निद्रा र बुद्धि गति उत्तम कीर्ति शान्ति। तिम्रा विभूति सब शक्ति र आत्मरूप, सर्वत्र व्यापक र नित्य छ एक रूप। तिम्रो अनन्त महिमा बुझिसक्नु छैन, ब्रह्मा र विष्णु शिवले पनि जानिँदैन। त्यो जान्न हामीसित बुद्धि र शक्ति छैन, तिम्रो कृपा नभई त्यो बुझिँदै बुझिन्न। अत्यन्त हामीहरू छौँ अलमल्ल अहिले, आएर दर्शन दिनुहोस् जननी खुसीले। लक्ष्मीकै वशमा परी हरि पनि गर्छन् सधैँ चाकरी, उनलाई सब मान्दछन् जनहरू सर्वज्ञ हुन् श्री हरि। आज्ञा पालन गर्दछन् शिव पनि गौरी सतीका सब।
सोही कारण मान्दछन् जनहरू ठुला सबैमा शिव। ब्रह्माणीसँग छन् प्रसन्न विधि झन् तिनकै गरी चाकरी। जे भन्छिन् उही गर्दछन् खटनमा चल्ने हुनाले गरी। को हिँड्दैन र शक्तिको हुकुममा छौँ देवता सेवक। ठान्दैछौ तिमीलाई हे भगवती हाम्रो सदा रक्षक। देउताको सुनि प्रार्थना खुसी भइन् श्री आदिशक्ति जब। कोशीको जलमा नुहाउन भनी देखा परिथिन् तब। चारैतर्फ फिराउँदै नयनते गम्भीर बाणी गरी। बोलिन् झट्ट मुसुक्क हाँसी उही नै श्री कौशिकी ईश्वरी। गर्दैछौ स्तुति यो सबै सुरहरू कुन देवताको किन। देख्दिछु अति दीन खिन्न मनका के हेतु हो लौ भन। शक्तिको सुनि बात देवगणते आश्चर्यमा गाडिए। देखी रूपवती सुशील सुमुखी झन् मोहमा लठिए। केही बेर गरेर तर्क मनमा प्रष्टै चिनेथे जब। जोरी हात दुवै विनम्र स्वरमा बिन्ती गरेथे तब। हे दुर्गे पदमा प्रणाम खुसीले स्वीकार गर्नुहोस्। हामी दुस्थितिमा पर्यौँ अब सुबे उद्धार गर्नुहोस्। दुर्गे दुर्गति नाशिनी भगवती ब्रह्माण्डके ईश्वरी। डुल्दैछौ पृथ्वीभरि सुरहरू आपत्ति ठुलो परी। योद्धा शुम्भ निशुम्भ दानव दुवै उन्मत्त पापी भए। हामीलाई दपाई स्वर्गपुरीको ऐश्वर्य खोसी लिए। ब्रह्माले दिनुभो कुनै पुरुषले मारे नमर्ने वर। अहिले छन् ती अवध्य झैँ खलहरू केही नमान्ने डर। नारीबाट हुनेछ मृत्यु दुईको सङ्ग्राम ठुलो परी। रक्षा गर्नुहोस् छिटै असुरते मारेर हे ईश्वरी। हौ तिम्रा पुत्र हामी गर जननी दया यो विपत्ति उतार। हाम्रो त्यो स्वर्ग खोस्ने असुर जति सबै युद्धमा ध्वस्त पार। जान्दैनौ गर्न तिम्रो स्तुति बरु मनले जप्दछौ मात्र नाम। देख्दैनौ रूप तिम्रो तर पनि पदमा लेऊ हाम्रो प्रणाम। हे दुर्गे शस्त्र केही नलिई पनि ठुला शत्रुको नाश गर्ने। तिम्रो शक्ति छ ठुलो सब सुरहरू वा भक्तको कष्ट हर्ने। बुझ्दैनन् तत्त्वभित्री सुर नर मुनिले देवीको दिव्य चाला। हाम्रो लौ शीघ्र रक्षा गर प्रकट भई जप्दछौ नाम माला। गर्दै गए स्तुति यसै गरी देवताले। देवी प्रसन्न हुनुभयो उही प्रार्थनाले। कल्याण गर्दछु छिटै सुरको भनेर। हाँसिन् मुसुक्क जननी नगरी अबेर। अर्की एक त्यहीँ भइन् प्रकटते श्री कौशिकी पार्वती। अर्को रूप भयो उपस्थित उही काली कराला अति। वस्त्राभूषणले सुसज्जित थिइन् ती कौशिकी ईश्वरी।
आफ्नो वाहन सिंहमा र करमा शस्त्रास्त्र धेरै थरी। एउटा उत्तम बाघमा डुली मिठो तिखो निकाली स्वर। गाना एक सुरु गरिन् उस घरी हेरेर चारैतिर। त्यो मिठो स्वर गानको अलि अलि बढ्दै गएथ्यो जब। आएथे अनि चण्डमुण्ड सुनितै केही छक्क पर्दै तब। हेरे मुग्ध भएर ठिङ्गा उभि के बोल्दथे दुर्मती। सोझै शुम्भ कहाँ पुगेकन भने एक एक देखे जति। राजन अद्भुत एक केही पर यहीँ देख्यौ कुनै कामिनी। देखेको पहिले थिएन कहिले भेटिन्न खोजे पनि। गर्छे उत्तम गान त्यो सुमुखीले अहिले बसे सिंहमा। त्यसको गान सुनेर लट्ठ नहुने पाइन्न त्रैलोक्यमा। सुन्दैछन् पशु पन्छी जन्तु वनका त्यही गानमा लट्ठी। निकै वीर सुन्यौ विमोहित भए उसका नगीचै गई। कसकी पुत्री ऊ हो त्यहाँ किन बसे के काम आई यहाँ। डुल्दैछे किन त्यो सुरम्य वनमा फर्केर जान्छे कहाँ। चाँडै बुझ्नु हौ सबै हजुरले त्यो आउने कारण। ल्याई त्यसकन राख्नुहोस् महलको शोभा बढाई लिन। देखेनौ कहिले तिनै भुवनमा यस्तै अरू सुन्दरी। आए कि किन यो हिमाल नगिचै बुझ्नु होस् राम्ररी। त्यसका नेत्र कटाक्ष चञ्चल बढी भ्रूभङ्गीमा वक्र छन्। त्यसका सामु म भन्छु पूर्ण शशीको शोभा फिका देखिनन्। पार्ने लज्जित सिंहलाई चकटी साह्रै झिनो सुन्दर। हात्ती सुँड समान बाहु छ दुवै अत्यन्त राम्रो तर। अग्ला पूर्ण गडा समान स्तन छन् पार्ने छिटै मोहित। कम्ती छैन हजुरका ढुकुटीमा रत्नादि छन् शोभित। सारा रत्न विशेष एक कमी त्यही त्रिरत्न त्यही कारण। राजी पार्नु पर्यो कुनै किसिमले उनलाई पत्नी हुन। देख्दैछु म हजुरको महलमा हात्ती छ ऐरावत। राम्रो पुष्प छ पारिजात यही नै उच्चै श्रवा शोभित। ल्याएको यमदण्ड देख्छु बलियो संसार थर्काउने। माला पङ्कजको छ जो जलधिको सुक्ने नवैलाउने। छाता पास दिए स्वयं वरुणले ल्याई डराइकन। ल्याएको छ कुबेरको निधि यहीँ त्यो पद्म खोसिकन। गाई उत्तम कामधेनु र यहीँ छन् अप्सरा सुन्दरी। सारा रत्न हुँदा उपस्थित यही शोभा छ जुन यो घरी। हुन्छन् शोभित रत्न ती ढुकुटीमा त्रिरत्नले राम्ररी। होला शोभित स्वर्गको महल यो ल्याए अगाडि सरी। त्यो शुम्भले त्यति कुरो जब सुन्न पायो, आश्चर्य मानी मनमा सहसा रमायो। डाकेर सुग्रीव कुरा मनको सुनायो।
ल्याऊ बुझाए घरमा भनी यही बुझायो। बाणी नम्र गरी घमण्ड नगरी बोल्नु फकाइकन, हप्काए रसभङ्ग हुन्छ सहजै उसको बुझाएस मन। यस्ता बात सुनेर जान्छु म भनी सुग्रीव दौडी गयो। शक्तिको नगिचै उपस्थित भई हाँसेर बोल्दो भयो। हे भद्रे बलवान शुम्भ अहिले मालिक छन् स्वर्गका, छन् उनकै वशमा सबै सुरहरू पाताल आकाशका। भेजे जुन समाचार भन्छु क्रमले हे सुन्दरी त्यो सुन, तिम्रो चित्त बुझे सँगै हिँड मनै सक्छु पुर्याइदिन। सारा देव जिते लडेर रणमा छु स्वर्गको मालिक, देउताको हविभाग लिन्छु सहजै एक्लै छ मेरो हक। छन् मेरै घरमा यी स्वर्गपुरीका रत्नादि औ वैभव, देउता दैत्य मनुष्य छन् जति सबै राख्छु म आफ्नो वश। तिम्रो दिव्य स्वरूपको जब गर्यो सुग्रीवले वर्णन, आफ्नो दास मलाई जानी सुमुखे आई बुझाउ मन। स्वामी मान मलाई योग्य पनि छु मेरो सबै वैभव, सुम्पन्छु तिमीलाई पर्छु वशमा आऊ छिटै लौ अब। गर्नु भोग सहर्ष उत्तम बनी मेरी बनी स्वामिनी, बन्ने छौ म अवध्य छु र सधवा नित्य तिमी कामिनी। क्रीडा गर्नु सदा सबैतिर डुले इच्छा छ जाने जहाँ, होलान् पूर्ण सबै मनोरथहरू गर्छु म हेला कहाँ। त्यो समाचार सुनेर शुम्भ खलको हाँसेर कात्यायनी, तीखो उत्तर व्यङ्गपूर्वक दिइन् सुग्रीवलाई अनि। तैँले बात भनिस् मलाई जति जे हुन् सत्य सारा, तर मैले भन्दछु जे सुनाउनु सबै तैँले नमानी डर। राजा शुम्भ निशुम्भ यो पृथ्वीमा छन् श्रेष्ठ ठुला पनि, दाता सुर गुणी अजेय बलिया छन् स्वर्ग जित्ने तिनी। हेरौँ बात गरौँ सबै स्थिति बुझौँ यस्तो विचारिकन, आए कि म विवाह गर्न तर केही एउटा पर्यो कारण। मैले बालकमै विचार्न नसके पहिले प्रतिज्ञा गरे, सोही कारणले म निश्चय पनि गर्नै नसक्ने भए। जसले सक्छ मलाई जित्न रणमा जो सक्छ न्यौराउन, जसले तोड्छ घमण्ड त्यहीसित बिहे गर्छु खुसी भइकन। आई ती दुई भाइले समरमा लड्दै मलाई जितुन्, इच्छा पूर्ण हुनेछ वीर दुईको जान्छु म साथै लगुन। भन्नु शुम्भ निशुम्भलाई सबयो मैले भनेको जति, जासु ग्रीव पठा दुवै अब मरुन् आएर ते दुर्मति। त्यस्तो व्यङ्ग्य कुरा सुनि जननीको अर्थै नजाने पनि, फेरि भन्न सुरु गर्यो हित कुरा त्यो दूत बाठो बनी। लोकालोक जिते सबै सुरहरू जुन शुम्भले युद्धमा, तिनका साथ लडाईँ गर्न कसरी आँट्यौ शुभे चित्तमा। स्त्रीले गर्नु हुँदैन यो किसिमले वार्ता घमण्डी बनी। तिनका साथ लडाईँ गर्न कसिए पर्नेछ मर्नु पनि। जोडी छैन कुनै तिनै भुवनमा जित्ने लडाईँ गरी। मान्यौ बात भने हुनेछ सहजै कल्याण हे सुन्दरी। व्यर्थै कष्ट हुनेछ बात नबुझी बोलेर बाठी बनी। आफ्नो दर्प त्यजी छिटै हिँडसँगै लैजान्छु मैले पनि। तिनै लोक जितेर शुम्भ अहिले छन् चक्रवर्ती उनी। तिम्रो स्वागतमा तयार उनी छन् स्वामी बनाउला भने। झुटो दर्प तजेर शुद्ध मनले मैले भनेको सुन। पायौ शुम्भपति भने बुझ तिमी सन्तुष्ट होला मन। इच्छा छैन भने निशुम्भ कन नै तत्काल स्वामी भज। यस्तो यौवन फाल्नु व्यर्थ छ यसै बानी घमण्डी त्यज। मेरो बात नमाने व्यर्थ अहिले मान्दिन भन्छौ भने। लैजानन् सब दैत्य आई बलले छौ व्यर्थ घिच्याइने। यो दुस्साहस हो कदापि नगरे यस्तो कहिल्यै पनि। राम्रो अवसर यो गुम्यो यदि भने हौली दुखी मानिने। मैले बात भने अनेक हितका राम्रो बुझाई तर। जाउँ आऊ तिमी छिटै मसँग नै पर्दैन मान्नु डर। त्यो सुग्रीव निकै बनेर चतुरो बोल्दै गएको सुनि। बोलिन् झट्ट रिसाउँदै स्वर तिखो पारेर कात्यायनी। हे सुग्रीव त दूत भइकन यहाँ आइस र माफी दिए। तेरा क्षुद्र कुरा सुनि नतर यहीँ हे दुष्ट मार्ने थिए। तैँले शुम्भ कहाँ गएर क्रमले भन्नु म भन्छु जति। जाओ जीवन राख्नको मन भए पाताल त्यो दुर्मति। अहिले युद्ध गरेर मर्नु छ भने आउन् सबै युद्धमा। मेरा शस्त्र अनेक लागे तनमा मर्छन् सबै व्यर्थमा। देवीको सुनि बात छक्क परे त्यो सुग्रीव फर्की गयो। काम्दै थरथरी शुम्भलाई सब त्यो वार्ता सुनाइदियो। देख्दा उत्तम रूप गुणशीलके खानी छ त्यो सुन्दरी। गर्छे तर्क अनेक दर्प गरी त्यो साह्रै नराम्रो गरी। गर्जन्छे अनि भन्दछे घरिघरि मार्छु सबै दानव। त्यसको लक्षण छैन उत्तम कुनै राख्छे ठुलो गौरव। मेरो सक्दछ दर्प तोड्न रणमा आएर जुन वीरले। मेरो हुन्छ विवाह त्यहीसित अरू मान्दिन केही हेतुले। त्यसका बात सुनेर क्रोध त निकै आयो मलाई तर। आज्ञा छैन भनेर केही नभनी फर्केन मानी डर। जाग्यो शुम्भ निकै कुरा थरी थरी सुग्रीवद्वारा सुनि। थाल्यो गर्जन धूम्र लोचन स्वयं लौ जा त चाँडै भने। भेटी त्यसकन नम्र भई हित कुरा भन्नु सबै राम्ररी।
थोरै सैन्यहरू लिएर सँगमा उसलाई ल्याए घरी। त्यसको गर्न सहायता अरू कुनै आए अगाडि सरी। मार्नु ती सबलाई एक नबचुन् प्रत्येक जाउन् मरी। देउता दानव यक्ष राक्षस अरू गन्धर्व विद्याधर, जो आए पनि मार्नु तीक्ष्ण शरले पर्दैन मान्नु डर। मार्नु सिंह र सुन्दरीकन पनि सङ्ग्राम ठुलो गरी। ल्याए सुन्दरी त्यो फकाई अथवा गिच्याउँदै बेसरी। सेनालाई छिटै तयार हुनको उर्दी सुनाइदियो। योद्धा श्रेष्ठ धूम्रलोचन स्वयं जान्छु म भन्दै गयो। उसका 60,000 सैनिक सबै निकै प्रतापी थिए। शक्तिको नगिचै पुगेर सबते चर्को गरे गर्जिए। हे सौम्य तिमीलाई सम्झे बहुतै छन् शुम्भ कामातुर। तिनको चित्त बनाऊ शान्त मनमा पर्दैन मान्नु डर। तिम्रो व्यङ्ग्य कुरा बुझेन किन हो त्यो मूर्ख सुग्रीवले। उल्टो शुम्भ कहाँ पुगेकन भन्यो सारा कुरा दुष्टले। मेरो दर्प गराई चूर्ण रणमा पार्नेछ जुन वीरले। सोही हुन्छ पति म मान्दछु पति त्यसलाई सन्तोषले। यसमा दिक्क नमान केही तिमीले सुग्रीव हो दुर्मति। त्यसको बुझ्न समस्त अर्थ कसरी पुग्थ्यो र उसको गति। जान्ने छन् रति युद्धको सब रीति एक एक ती दानव। शय्यामा विजयी हुनन्ति सुमुखी पुग्नेछ इच्छा सब। शय्या रूप सफा ठुलो समरमा कुस्ती परेको घरी। हान्ने छन् नखरूप तेज सरले ताकेर लाग्ने गरी। चाख्ने छन् रसते दुवै अधरका सन्तोष मानी जब। गालामा दुई गाडा चुम्बन हुँदा बढ्ला अझै गौरव। हाँक्ने छन् रति युद्धको रथ स्वयं वैसारथी कामले। फुक्ने छन् रतिका ध्वजाहरू सबै हल्ली निकै बेगले। एक्लीकासँग एकको समर त्यो मच्चिन्छ पुरा जब। कुस्ता कुस्ती परे शरीरभरिमा बग्ला पसिना तब। गाला केही हुनन् मलिन शशि झैँ लाली हराइकन। फुस्रा भइरहनन् निधार अलग सारा हुनन् रनफन। तिम्रो तेज सबै बनेर पसिना धारा बगेका घरी। चल्दा घाउ भएर रक्त बहँदा हर्षाश्रु थोपा परी। त्यसैमा मिसिँदा हिमालय फुटे बग्ने नदीकै सरी। भिज्ला त्यो रणभूमि स्वच्छ रितले सर्वत्र चिसो गरी। हारौली रति युद्धमा र विजय त्यसोम्ब होलान् जब। तिम्रो मान ठुलो हुनेछ मनको पुग्नेछ इच्छा सब। एक्ली छौ तर छन् अनेक करमा शस्त्रास्त्र दिव्यायुध। गर्छौ कि तिमी शत्रुको समरमा यी अस्त्रद्वारा वध। आँखी भौँ धनु झैँ तिखा सरसरी छन् नेत्र झन् चञ्चल।
बाहु पास सरी यी दाँतहरू छन् मोती समान उज्ज्वल। चुल्ठो देख्दछु शेष नाग सरीको झुल्ने दुवै पीठमा। होलान् निश्चय ती सहाय रतिको शय्या विषय युद्धमा। गोलाकार घडा समान स्तनमा गोली र गट्ठा भरी खेलौली रति युद्धकै समयमा उसलाई हे सुन्दरी। बाँधी कोमल बाहु पास दुईले चल्नै नसक्ने गरी पार्नु कायल छातीले दली दले त्यो काम बाधा हरी। तिम्रा शस्त्र सबै बिकाम हुन गई रेती भए तापनि हान्ने छौ शुभ अङ्गले घरिघरि माछा सरीकै बने। टोकी पक्री चिथोरी तेज नखले लीला गरौली जब स्याबासी तिमीलाई हर्षित भए ते शुम्भ देलान् तब। बढ्दो यौवनको ठुलो सुख तिमी भेट्टाउने छौ अनि मानौली सहजै पत्यार सुमुखे मैले भनेको भने। जब यसरी लडौले साज सज्जा मिलाए तब त तिमी सुतौली युद्धमा हार खाई। खुसी भई अनि हाम्रा शुम्भ दैत्येन्द्र जो हुन् तिमी कन निज प्यारी पत्नी मानी लिनेछन्। सयल गरी बसौले स्वर्गमा हर्ष साथ असुर सुर सबैको न्युरला श्रेष्ठ माथ। अब तिमी मनको त्यो दर्प त्यागी खुसीले मसँग हिँड पुर्याई दिन्छु मैले अहिले। त्यस्तो बात अभद्र निन्दा खलले बोल्दै गएको सुने बोलिन् दानव दुष्ट मूर्ख बुझिले निर्लज्ज पापी खुनी। मेरो केही गरिमा नजानी त बढे बोल्छस् ठुलो हुँ भने। के कामा तुर स्याललाई वनमा मान्ले पति सिंहिनी। जाने ती यमको पुरी अब मरे बाटो सफा पार्दछन्। ती पापी दुई भाइलाई रणमा मार्छु छिटै मर्दछन्। आफ्ना प्राण बचाउने मन भए भागुन्ती पातालमा। त्याग्ने जीवन चित्तमा यदि भए आई मरुन् युद्धमा। कहाँ यी जगदम्बिका अनि कहाँ ती देवता निन्दक। पापी हुन् श्रुतिका विरोधक तथा त्रैलोक्यका बाधक। गाईका सँगमा बसेर गदहा ठुलो बने तापनि शोभा प्राप्त हुँदैन स्यालसँग कुन जाली ठुली बाघिनी। त्यस्तै दानव क्षुद्रका सँग स्वयं त्रैलोक्यके ईश्वरी बस्ने छन् कसरी त तत्त नबुझे के बोल्दछस् मन परी। आइस लड्न भनेर सैनिकले व्यर्थै गरे गन्थन। बक बक यो किन गर्दछ समरमा लौ आ छिटै दुर्जन। यस्ता बात सुनेर ती जननीको जाग्दो भयो दानव। बोल्यो मार्छु तँलाई पर्खी अहिले छाड्दिन मैले अब। बोले कि भई श्रेष्ठ आफू किन हो काली तहे डङ्किनी। जाने छस् यमराजको नगरमा चाँडै त हे नागिनी। यस्ता बात भनेर शीघ्र सरको वर्षा गर्यो वेगले। लाग्यो गर्जन ऊ भएम विजयी भन्दै ठुलो हर्षले। त्यसका अस्त्र अनेक बाण नभमै टुक्रा गराइकन। काली क्रोध गरेर उच्च स्वरले थाल्दी भइन् गर्जन। भाला खड्ग त्रिशूलले मुसलले नाना थरी अस्त्रले। हाना हान गरे परस्पर त्यहाँ शक्ति र उत्साहले। कालीले रथ अश्व सारथी सबै एक एक मारिदिइन्। त्यही माथि रिसले ठुलो परिगले गर्जेर ठोक्दै भइन्। मार्छु आज पखी पखी मुसलले भन्दै लगार्यो जब। पारिन भस्म त्यहीँ मर्यो खलढले हुङ्कारले नै तब। योद्धा दानव धूम्रलोचन मर्यो सङ्ग्राम गर्दा जब। बाँचेका जति सैन्य जीवन लिई भाग्दा भए दानव। हे राजन जब धूम्रलोचन मर्यो देखे सबै देवले। लावा पुष्प अबेर वर्षण गरे आकाशमा हर्षले। कालीले पनि शङ्खको ध्वनि गरिन् चर्को भए थियो स्वर। भागे सैन्य जति थिए रण त्याजे लागेर मर्ने डर। लाग्यो भन्न गएर एक चरले त्यो सोम्बलाई अनि। योद्धा उत्तम धूम्रलोचन मर्यो भाग्यौँ डराई भनी। हाम्रा सैनिक त्यो रणस्थल बेसे बन्दै गए सो तर। मान्दैछु मनमा ठुलो अझ पनि मर्छु कि भन्ने डर। गर्जन छे रणमा छ एक्लै तर त्यो सातो सबैको हरि। हाम्रा सैन्यहरू अनेक रणमा स्वाहा भए यो घरी। यस्तो लाग्दछ चित्तमा समरमा हो होइन भन्ने जय। कोही छैन सहाय एक छ तर त्यो लड्छे बनी निर्भय। गर्दा विग्रह सन्धियान कसरी बाँच्ला कि यो जीवन। यसको गर्नु पर्यो विचार सबले बुद्धि पुर्याइकन। त्यस्तो तर्क सुनिसकेर चरको जानेर युद्ध स्थिति। सारा बात भन्यो निशुम्भसित त्यो उसले सुनेको जति। के गर्दा हित हुन्छ यो बखतमा हामीहरूको अब। आफ्नो जो छ विचार त्यो भन तिमी बाँचुन् सबै दानव। दाज्यूको सुनि बात शङ्कित भए राम्रो विचारिकन। बोल्यो झट्ट निशुम्भ कातर हुने देख्दिन केही कारण। आफै जान्छु लिएर सैन्यमा डटे लड्छु ती कालीसित। हामीले डर मान्नु व्यर्थ छ यहाँ त्यो एक्लै शत्रुसित। त्यसको मद्दत गर्न कोही रणमा योद्धा जति आउनन्। देउता दानव यक्ष राक्षस सबै यही युद्धमा मारिनन्। लड्दा यही रणमा म दैव गतिले नै मारिएछु भने। इच्छा माफिक गर्नु व्यर्थ अहिले के हेतु चिन्तित हुने। भाइको सुनि बात त्यो बखतमा हाँस्दै भन्यो सोम्बले। अहिले भाइ नजाऊ घोर रणमा उत्साह वा क्रोधले। जाला लड्न भनी गजेन्द्र कसरी सानो खरायो सित।
जान्छन् लड्न ती चण्ड मुण्ड रणमा हाम्रो चिताई हित। छन् ती वीर दुवै अतीव बलिया केही नमान्ने डर। भाइलाई बुझाई राम्ररी निकै पारिदियो सुस्थिर। पारी तुष्ट निशुम्भलाई सहजै बोल्यो उठे दुर्जन। आओ चण्ड र मुण्ड वीर नगिचै मैले भनेको सुन। जाऊ हे बलवान वीर अहिले सङ्ग्राममा गर्जन। देखाऊ रणमा पराक्रम ठुलो तत्काल पहुँचिकन। कालीलाई बुझाउनु हित कुरा पहिले बठ्याई गरी। त्यो मान्दिन भने गरी बल जफत ल्याऊ छिटै सुन्दरी। त्यो आज्ञा सुनि सोम्बको खुसी भई सेना अनेकौली। पहुँचे थिए तब चण्ड मुण्ड रणमा चर्को गरी गर्जे। पहुँचे थिए तब चण्ड मुण्ड रणमा चर्को गरी गर्जे।